अन्तरिक्षको सैन्यकरण बाहेक अहिले यहाँ नयाँ कामको सुरुवात पनि भएको छ, जसलाई हामी अन्तरिक्षको हतियारीकरण भन्छौँ। अन्तरिक्षको हतियारीकरण धेरै नै घातक छ, किनकि यसले कुनै पनि समय अन्तरिक्ष युद्ध सुरु गराउन सक्छ। आफ्ना विशेष हतियारलाई अन्तरिक्षमा राख्ने काम नै अन्तरिक्षको हतियारीकरण हो। यदि कुनै दिन अमेरिका र रुसबीच युद्ध भयो भने स्पेसमा हतियार तैनाथ गरेको देशले अर्को देशका सम्पूर्ण सेटेलाइट प्रणाली ध्वस्त गराउन सक्छ। त्यसपछि उसको सम्पूर्ण सूचना प्रणालीदेखि बैंकिङ प्रणाली फ्रिज हुनेछ। यति मात्रै होइन, सम्पूर्ण उडान र समुद्री जहाज समेत अवरुद्ध हुनेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रहरूले कसरी अन्तरिक्षमा हतियारीकरण गरिरहेका छन् र यसले स्पेस वार निम्त्याउने खतरा कति छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तपाईले पक्कै पनि विभिन्न प्रकारका युद्धका बारेमा सुन्नुभएको होला। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अनि त्यसपछि शीत युद्ध। यति मात्र होइन, जल युद्ध, स्थल युद्ध, वायु युद्ध पनि बेला बखत भएकै हुन्। अहिले मध्य एसियाका देशहरूमा फेरि जलयुद्धको सम्भावना बढेर गएको छ। अर्कोतर्फ अन्तरिक्ष युद्धका लागि पनि प्रतिस्पर्धाको मैदान बन्न पुगेको छ। यो युद्धमा अहिले मुख्यतया दुई तीनवटा देश मात्रै संलग्न छन्, जसमा अमेरिकाको सबैभन्दा ठूलो भूमिका छ। त्यसपछि रुस र चीनले पनि आफूलाई अन्तरिक्ष युद्धका लागि तयार बनाउँदै लगिरहेका छन्। वास्तवमा अबको युद्ध जल र जमिनबाट मात्र होइन, अन्तरिक्षबाट पनि लडिनेछ। त्यसैले शक्ति राष्ट्रहरू अन्तरिक्षमा आफ्नो वर्चस्व स्थापित गर्नका लागि प्रतिस्पर्धा गरिरहेका छन्। त्यसो त अहिलेको मुख्य भिडन्तमा दुईवटा देश रहेका छन्। एकातिर अमेरिका छ भने अर्कोतिर रुस छ अनि रुसलाई साथ दिँदै अघि बढेको छ चीन। अन्तरिक्ष युद्धमा मुख्यतः यी तीन देशहरू नै अनेक प्रकारका दाउपेच खेलिरहेका छन्। हालै रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा एउटा प्रस्ताव पेश गर्यो। उसले अन्तरिक्षमा भइरहेको सैन्यकरण, हात हतियारको तैनाथी लगायतका विषयमा एउटा विशेष सन्धि गर्नुपर्ने माग गर्यो र सबैले त्यसका शर्त मान्नुपर्ने अडान अघि सार्यो। त्यो सन्धि अनुसार सबैले बाह्य अन्तरिक्षमा आफूले कुनै पनि सैन्य गतिविधि गर्न पाउनुपर्ने रुसको प्रस्ताव थियो। तर अमेरिका त्यसबाट रिसायो र भिटो प्रयोग गरेर प्रस्ताव अघि बढाउन अनुमति दिएन र प्रस्ताव पास भएन। रुसले ल्याएको यो प्रस्तावमा चीनले भने समर्थन गरेको थियो। यसबाट स्पष्ट रूपमा के बुझ्न सकिन्छ भने अहिले अन्तरिक्षका लागि ठूलो लडाईँ चलिरहेको छ। यो अन्तरिक्ष दौडले विश्वको भू राजनीतिमा महत्त्वपूर्ण अर्थ राख्छ। अन्तरिक्षभित्र चलिरहेको यो दौड वा लडाईँलाई एस्ट्रो जियोपोलिटिक्स भनिन्छ, किनकि यो अन्तरिक्षमा चलिरहेको छ। जसरी भू राजनीतिले भूमिमा शासन गर्छ, त्यसरी नै एस्ट्रो जियोपोलिटिक्सले अन्तरिक्षमा शासन गर्दछ। यसका साझेदारहरू पनि उस्तै छन्। त्यहाँ पनि जमिनमा जस्तै दुईवटा समूह छन्। एउटा अमेरिकाको समूह छ भने अर्को रुसको समूह छ। त्यहाँ पनि यिनीहरू बीच ठूलो खिचातानी चलिरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने वास्तवमा स्पेस वा अन्तरिक्ष भनेको के हो त? प्रायजसो यो शब्द सामान्य अर्थमा प्रयोग गर्ने गरिन्छ, तर जब स्पेस वार वा अन्तरिक्षको लडाईँको कुरा आउँछ तब स्पेसका बारेमा गहिराईमा बुझ्नुपर्ने हुन्छ। स्पेस कहाँ छ र यो कहाँबाट सुरु हुन्छ? यदि हामीले यसको सिमाना हेर्ने हो भने पृथ्वीको सतहपछि ट्रोपोस्फियर आउँछ, त्यसपछि दोस्रो तहलाई स्ट्राटोस्फियर भनिन्छ भने तेस्रो तहलाई मेजोस्फियर भनिन्छ। मेजोस्फियर पछिको क्षेत्रलाई कार्बन लाइन भनिन्छ। कार्बन लाइन पृथ्वीको सतहबाट कम्तीमा 62 माइलको दूरीमा रहेको छ र यही कार्बन लाइनबाट अन्तरिक्ष वा स्पेस सुरु हुन्छ। मतलब पृथ्वीको वायुमण्डल र बाह्य अन्तरिक्षलाई अलग गर्ने सीमारेखालाई नै कार्बन लाइन भनिन्छ। त्यसपछिको सम्पूर्ण क्षेत्रलाई बाहिरी अन्तरिक्ष भनिन्छ। यसको अर्थ थर्मोस्फियरदेखिको सम्पूर्ण क्षेत्र बाहिरी अन्तरिक्षमा पर्छ। अन्तर्राष्ट्रिय स्पेस स्टेसन पृथ्वीबाट लगभग 350 किलोमिटर टाढा छ। यो क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्नका लागि शक्ति राष्ट्रहरूका बीचमा ठूलो प्रतिस्पर्धा चलिरहेको छ। आखिर यो क्षेत्र यति धेरै महत्त्वपूर्ण किन छ त? यो निकै चाखलाग्दो जिज्ञासा हो, किनकि अहिलेको आधुनिक समाज पूर्ण रूपमा सेटेलाइट प्रणालीमा आधारित छ र यी सेटेलाइट सिस्टम अन्तरिक्षमा राखिएका हुन्छन्, जसको माध्यमबाट सम्पूर्ण कुरामा निगरानी राखिएको हुन्छ।
बैंकिङ प्रणाली स्पेस सेटेलाइट सिस्टमबाट चल्छ। यो एउटा वित्तीय कारोबार प्रणाली मार्फत सञ्चालित हुन्छ जसलाई ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम अर्थात् GNSS भनिन्छ। उदाहरणका लागि यदि एटिएमले सिग्नल प्राप्त गरेन भने त्यसले पूर्ण रूपमा काम गर्दैन। यस्तो अवस्थामा सम्पूर्ण बैंकिङ प्रणाली फ्रिज हुन जान्छ। यस बाहेक चाहे सञ्चार प्रविधि होस् अथवा उड्डयन व्यवसाय अनि समुद्रमा चल्ने जहाज हुन् अथवा तपाईले हेर्ने गुगल म्याप नै किन नहोस्, यी सबै सिस्टम सेटेलाइटबाट नै चल्छन्। सेटेलाइटले पूर्ण रूपमा गाइड गरिरहेको हुन्छ। यदि सेटेलाइट सिस्टमले काम गरेन भने नेभिगेसन पूर्ण रूपमा समाप्त हुनेछ। त्यसपछि न त हवाई जहाज उडाउन सकिनेछ, न त समुद्री जहाज नै चलाउन सकिनेछ। त्यसैले शक्ति राष्ट्रका लागि आफ्नो सेटेलाइट राख्नका लागि यो आउटर स्पेस अति नै महत्त्वपूर्ण छ, जहाँबाट हरेक किसिमका प्रविधि सञ्चालन गर्ने गरिन्छ। आजको मितिमा जुन देश स्पेस टेक्नोलोजीमा जति बलियो छ त्यो देश उति नै शक्तिशाली हुन्छ। यसका लागि हामी अमेरिका, रुस र चीनलाई नै हेर्न सक्छौँ। त्यही कारण सबै देश आफ्ना सेटेलाइट अन्तरिक्षमा राख्न चाहन्छन्। जुनसुकै तरिकाले किन नहोस् स्पेसमा आफ्नो आधिपत्य जमाउन चाहन्छन्। त्यसमा पनि अहिले विशेष गरी अमेरिका, रुस र चीन अन्तरिक्ष दौडमा लागि परेका छन्। अहिले मानिसले स्पेसमा यति धेरै सेटेलाइट पठाइसकेका छन् कि त्यहाँ कमिलासरी सेटेलाइट घुमिरहेका छन्। यिनीहरूले पृथ्वीलाई वरिपरि घेरेका छन्। यीमध्ये यस्ता धेरै सेटेलाइट छन् जसको काम समाप्त भइसकेको छ, अर्थात् तिनीहरूले काम गरिरहेका छैनन्। यसलाई हामी अन्तरिक्षको फोहोर भन्ने गर्दछौँ। तर यो फोहोर जम्मा गरेर व्यवस्थापन गर्ने सुविधा अहिलेसम्म स्पेसमा उपलब्ध छैन। त्यसैले यो सबै फोहोर अन्तरिक्षभित्र घुमिरहन्छ। यसलाई टिकिङ टाइम बम पनि भनिन्छ। यो मानव जाति र पृथ्वीका लागि धेरै जोखिमपूर्ण छ। अहिले अन्तरिक्षमा भइरहेका कार्यलाई हामी दुई क्षेत्रमा वर्गीकरण गर्न सक्छौँ। एउटा हो अन्तरिक्षको सैन्यकरण। यसको सुरुवात सन् 1960 मा नै भएको थियो। शीत युद्धको समयमै यसको सुरुवात भइसकेको थियो। त्यसबेलादेखि नै अन्तरिक्षमा धेरै सैन्य गतिविधि हुन थालेका थिए। अमेरिकाले यसमा महारत हासिल गरेको छ र अहिलेको समयमा पनि उसले अन्तरिक्षको सैन्यकरणमा निकै अग्रता लिएको छ। अहिले यसको प्रयास चीन, रुस, भारत, फ्रान्स, बेलायत जस्ता सबै ठूला देशहरूले गरिरहेका छन्। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ। आखिर अन्तरिक्षको हतियारीकरण भनेको के हो त? अनि किन शक्ति राष्ट्रहरू अन्तरिक्षलाई हतियारीकरण गर्ने प्रतिस्पर्धामा दौडिएका छन् त? सामान्य भाषामा भन्नुपर्दा हतियारलाई अन्तरिक्षमा राख्ने काम नै अन्तरिक्षको हतियारीकरण हो, जसलाई निकै घातक मानिन्छ, किनकि यसले कुनै पनि समय अन्तरिक्ष युद्ध सुरु गराउन सक्छ र त्यो युद्धको परिणाम तपाई हामीले कल्पना गरेको भन्दा निकै भयानक हुन सक्छ। यदि कुनै दिन अमेरिका र रुस बीच युद्ध भयो भने स्पेसमा हतियार तैनात गरेको देशले अर्को देशका सम्पूर्ण सेटेलाइट प्रणाली ध्वस्त बनाउन सक्छ। त्यसपछि उसको सम्पूर्ण सूचना प्रणालीदेखि बैंकिङ प्रणाली फ्रिज हुनेछ। यति मात्रै होइन, सम्पूर्ण हवाई उडान र समुद्री जहाज समेत अवरुद्ध हुनेछन्। अन्तरिक्ष युद्धमा प्रयोग गरिने यस्ता हतियार मुख्य रूपमा तीन प्रकारमा कार्यविभाजन गरिन्छ, जस अन्तर्गत पहिलो प्रकारमा रहेको छ स्पेस टु स्पेस वेपन्स, अर्थात् यस्ता हतियार पहिल्यै अन्तरिक्षमा तैनात गरिएका हुन्छन् र यिनीहरूले अन्तरिक्षमै रहेका दुश्मन देशका प्रविधि र अस्त्रमाथि प्रहार गरिनेछन्। अर्थ टु स्पेस वेपन्स, यस प्रकारको हतियारले पृथ्वीमा रहेर अन्तरिक्षमा रहेका दुश्मन देशका प्रविधि र अस्त्रमाथि प्रहार गरिन्छ। सुपरसोनिक ब्यालिस्टिक मिसाइल यसै वर्गमा पर्छन्, जुन यति बेला अमेरिका, रुस र चीनसँग रहेको छ। यसैगरी तेस्रो प्रकारमा रहेको छ स्पेस टु अर्थ वेपन्स। पहिल्यै अन्तरिक्षमा तैनात गरिएका यस्ता हतियारले पृथ्वीमा रहेका दुश्मनका क्षेत्रमा निशाना बनाउने गरिन्छ। अहिले अन्तरिक्षको हतियारीकरणका कारण धेरै जोखिम उत्पन्न भइरहेका छन्। यस्ता गतिविधि रोक्नका लागि मुख्यतया दुईवटा सन्धिहरूले काम गर्ने गर्दछन्। एउटा छ आउटर स्पेस ट्रिटी, जुन सन् 1967 मा संयुक्त राष्ट्रसङ्घले हस्ताक्षर गराएको थियो। यो सन्धिले आउटर स्पेसमा शान्ति कायम गर्न र बाहिरी अन्तरिक्षको क्षेत्र मानव जातिको हितका लागि प्रयोग गर्न जोड दिन्छ। अर्को छ Prevention of Outer Space Arms Race। यसले पनि त्यही विषयमा जोड दिएको छ। तर आज यी सन्धि कसैले पालना गरेको देखिँदैन, सबैले आआफ्ना गतिविधि गरिरहेका छन्। पछिल्ला केही दिनमा रुस र चीन अमेरिका भन्दा पनि एक कदम अगाडि बढेका छन्।
रुस र चीनले सन् 2035 सम्ममा चन्द्रमामा परमाणु ऊर्जा केन्द्र बनाउन निकै गम्भीरतापूर्वक प्रयास गरिरहेका छन्। यो समाचार सार्वजनिक भएपछि अमेरिका निकै त्रसित भएको छ। उसलाई आफू पछाडि परिने डरले सताएको छ। वास्तवमा यतिबेला अन्तरिक्षमा बढ्दै गएको हतियारीकरणको प्रतिस्पर्धा एक डरलाग्दो संकेत हो जसले भविष्यमा भयानक युद्ध निम्त्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा।